क्युआर पार्टी भन्थ्यो, तर साथीहरू क्युआर सरकारै आइसकेछ आजदेखि त साथीहरू। कसरी थाहा छ तपाईँहरूलाई? आज एउटा अर्थ मन्त्रालयले चाहिँ के गरेछ भन्दाखेरि सुन्नुहोस् है साथीहरू, हामीले चाहिँ जनता नमिलिकन देश, हामी सबै नमिली देश बन्दैन भन्दाखेरि हामीले चाहिँ नि ठुला ठुला तपाईँको चाहिँ नि होइन कत्रा कत्रा ठुला प्रोजेक्टहरू गऱ्यौँ, कोकाबाट होइन 43 किलोमिटरबाट पानी ल्यायौँ होइन, करोडौँ मात्रै होइन अरबौँ रुपियाँ आज हामी सबै जनताले मिलेर राज्यको चाहिँ होइन आज ढुकुटीमा चाहिँ हामीले पैसा जम्मा गरेर त्यहाँ तपाईँको चाहिँ नि आय स्रोतको वातावरण बनायौँ श्रम संस्कृतिले। तर आज अचम्मै लाग्दो कुरा म तपाईँहरूलाई सुनाउँदैछु पढेर साथीहरू, सुन्नुहोस् है। सरकारले गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनमा खरानी भएका सरकारी संरचना पुनर्निर्माण गर्न 10,000 रुपियाँभन्दा बढी रकम सहयोग दिनेलाई सम्मान गर्ने भएको छ अरे। ल, यसरी भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा सहयोग गर्नेलाई सम्मान गर्न लागेको हो अरे। ल, उनीहरूलाई अर्थ मन्त्री डाक्टर स्वर्णिम वाग्ले, ल हेर्नुहोस् साथीहरू, स्वर्णिम वाग्ले हस्ताक्षर भएको प्रमाणपत्र दिने मन्त्रालयले जनाएको छ अरे। जेनजी आन्दोलनका क्रममा क्षति भएका सरकारी भौतिक संरचना पुनर्निर्माण, मर्मत सम्भार, आर्थिक पुनर्स्थापन, राहत र पुनर्स्थापन सम्बन्धी कार्य गर्न नेपाल सरकारले स्थापना गरेको भौतिक पूर्वाधार होइन पुनर्निर्माण कोषमा रु 10,000 भन्दा बढी रकम योगदान गर्ने व्यक्तिहरू वा सङ्ख्याका नाममा नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीज्यूको हस्ताक्षर गरेको धन्यवाद ज्ञापन पत्र प्रमाणपत्र यस मन्त्रालय तयार गरेको छ, सूचना उल्लेख छ भनेर चाहिँ है चाहिँ अहिले राखेको रहेछ साथीहरू। हेर्नुहोस्, अब ढिलो चाँडो श्रम संस्कृति पार्टीले भनेको कुरालाई अब मान्नु परेको परेन त सरकारले। हेर्नुहोस् त साथीहरू, कति ऋण ल्याएर विकास गर्छ तपाईँहरू आफै भन्नुहोस् न। अब 12 14 तपाईँ 21 खरबमा 18 17 18 खरब त तलब भत्तामै गइहाल्छ, आधी अलिक ऋण तिर्नै पर्यो, अनि त्यहाँबाट बाँकी रहेको 4 खरब, अब 7 खरब ऋण ल्याउने अनि 4 खरब चाहिँ विकास गर्ने भनेपछि त माइनसमा भाँसिएको भाँसिएकै हुन्छ। त्यस कारणले गर्दा हामीले त भनेको त्यो सिंहदरबारको कुनै एउटा साइट दिनुहोस्, श्रम संस्कृतिले राज्यको एक पैसा बिना हामी श्रम गरेर र हाम्रा सहयोगी दाताहरूलाई हामीले चाहिँ नि होइन सहयोग जुटाएर अथवा हामी त्यसरी गर्छौँ भनेको थियौँ। अहिले बल्ल सरकारको घैँटोमा घाम लागेको छ। तर मलाई एउटा कुरा शङ्का छ साथीहरू, तपाईँलाई सिधै भन्छु, मलाई यो शङ्का चाहिँ केमा छ भने अहिले क्युआर पार्टी भन्नेहरूले यो रकम यहाँ कति पैसा हाल्छ मलाई त्यो शङ्का लागेको छ साथीहरू। मलाई लाउँछ जस्तो लागेको छैन है साथीहरू, पटक्कै लागेको छैन। तपाईँहरूलाई कस्तो लागेको छ तपाईँहरूले चाहिँ कमेन्टमा व्यक्त गर्नुहोला। तर मलाई चाहिँ के भने है क्युआर भनेर चाहिँ जिस्क्याउनेहरू, क्युआर भनेर होइन श्रम संस्कृति पार्टीलाई आरोप लाउनेहरूले यो क्युआर, यो सरकारको यो क्युआरमा पैसा हाल्छ जस्तो लाग्दैन है साथीहरू मलाई चाहिँ। किन भन्दाखेरि अब यहाँ पैसा हाल्ने हो, पैसा हालेपछि के हुन्छ, ठेक्कामा जान्छ, ठेक्कामा प्रक्रियामा गएर ठेकदारले फेरि उयो पार्ने होइन, अन्तिममा त घुमाइफिराइ त्यो चाहिँ ठेकदारलाई नै हो पस्याउने त। बरु त जनताले मेहनत गर्छ, जनताले काम गर्छ, बरु जनताले होइन समृद्धि गर्छ भनेदेखि बरु जनताले खाओस् अलिकति भन्ने, श्रमदाताले खाओस् भन्ने एउटा मान्छेको मनस्थिति हुन्छ। तर तपाईँलाई चाहिँ कस्तो लाग्छ यो विषयमा होइन? आज तपाईँहरूले हेर्न सक्नुहुन्छ यो जनआस्था भन्ने पत्रिकाले होइन आज न्युज पनि छापेको रहेछ। मैले चाहिँ पुनर्निर्माणमा सघाउनलाई स्वर्णिम हस्ताक्षर भनेर चाहिँ शीर्षकमा त्यो चाहिँ तपाईँको छापिएको छ। तपाईँले कस्तो लाग्यो है? र म अन्तिममा के भन्न चाहेँ भने श्रम संस्कृति पार्टीलाई क्युआर पार्टी क्युआर पार्टी भनेर बिल्ला गर्नेहरू, हेला गर्नेहरूले र श्रम संस्कृतिले बनाएका निर्माणहरूलाई आज तपाईँको चाहिँ नि होइन एआईबाट भत्काएर गर्नेहरूको लागि म एउटा सानो कुरा के भन्न चाहन्छु भने तपाईँले कतिवटा एआईले टुल्स बनाएर तपाईँले हाम्रो भौतिक संरचनाहरूलाई चाहिँ नि निर्माण गरेकोलाई भत्काउनु भयो, तपाईँले कतिवटा गाली गर्नुभयो यहाँ मुनि, तपाईँले कतिचोटि चाहिँ होइन श्रम संस्कृति पार्टीलाई चाहिँ तपाईँको चाहिँ नि आमा चकरी गाली गर्नुभयो, त्यो आउने इतिहासमा लेख्नेवाला छैन। किन भन्दाखेरि ती त सबै तपाईँको जतिखेर बोल्नुभयो त्यतिखेर, तर श्रम संस्कृतिले निर्माण गरेको आज कोकाबाट पानी ल्याएको त्यो निरन्तर आइरहेको छ साथीहरू है। सर्दु खर्दु निशानेबाट पानी ल्याएका पानी आइरहेकै छ निरन्तर, भालुढुङ्गा र सेउतीबाट आएको पानी निरन्तर आइरहेकै छ होइन। तपाईँको चाहिँ नि श्रम संस्कृति पार्टीबाट निर्मित तपाईँको श्रम संस्कृति तपाईँको चाहिँ नि पार्कबाट दिनमा तपाईँको 1 लाख 1.5 लाख रुपियाँ रकम आएकै छ। अब ज्येष्ठ नागरिक पार्क बनेकै छ, दार्चुलामा झोलुङ्गे पुल बनेकै छ। अब तपाईँको चाहिँ नि देशभरि रूपमा श्रमदानबाट उत्पादनहरू सुरु हुन थालिसकेकै छ। यी सबै कुराहरू भइराखेकै छ। तपाईँहरू जति गाली गर्नुहुन्छ, तर तपाईँहरूले गाली गरेको इतिहासमा काहीँ पनि दर्ज हुँदैन र तपाईँहरूले के गर्नुभयो भन्ने कुराहरू त्यसले केही माइने राख्दैन तपाईँको भविष्यमा। तर श्रम संस्कृतिले गरेका हरेक कामले, हरेक निर्माणले आउने दिनमा आउने पिँढीलाई हैन सधैँभरि झकझकाइरहनेछ कि आज श्रम संस्कृति पार्टीले आज हाम्रो गाउँमा आए पुल बनाइदियो, हाम्रो ठाउँमा आएर यसरी श्रमदान गरेर चाहिँ आज यस्ता निर्माण भए, यी विकासका कामहरू भए, आज यो विकासका जे ज्वलन्त कामहरू आज यो तपाईँको शिलालेखमा छ भनेर आज गर्व गर्छन्। र ती सहयोगी दाताहरूले पनि र सहयोगी दाताहरूको आउने पिँढीले पनि अघि गर्व गर्नेछन् है। आज श्रम संस्कृति पार्टीले हाम्रा बाउबाजेहरूबाट सहयोग साथ लिएर श्रम गरेर आज यस्ता राम्रा पार्कहरू निर्माण गरे भनेर उहाँहरू गर्व गर्नेछन्। तपाईँहरू गाली गर्नेहरूले केही पनि पाउनुहुन्न। गाली गरेर तपाईँहरू आज गाली गर्नुहुन्छ, भोलिदेखि गाली गर्नुहुन्छ, पर्सि गाली गर्नुहुन्छ, तपाईँहरूको केही पनि रहनेवाला छैन। त्यस कारणले गर्दाखेरि हामीले कति गाली गर्यो, हामीलाई कति चाहिँ होइन तपाईँहरूले चाहिँ नि होइन समाजमा चाहिँ तपाईँको चाहिँ नि हामीलाई चाहिँ बदनाम गर्नुभयो भन्नेसँग सरकार भएन। हामीलाई त सिर्फ हामीले के रोप्यौँ र त्यसले के फल लाउँदैछ, हामीले के बनायौँ र त्यसले के चाहिँ आम नागरिकलाई राहत पुऱ्याएको छ, त्यो कुरा मात्रै हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई कतिलाई गाली गर्यो, कमेन्ट मुनि आएर गाली गर्यो भनेर तपाईँहरू चाहिँ नि कसैले पनि होइन अलिकति पनि सानो मन नगरे हुन्छ। त्यो गरेर तपाईँहरूले केही पनि प्राप्त हुँदैन र त्यो गर्नेहरूले जति गरिरहन्छन् उनीहरूको कामै त्यही छ। त्यस कारणले गर्दाखेरि यति भन्न चाहन्छु। जय देश, जय माटो।